घरिघरि मर्दिउँ जस्तो लाग्छ हजुरको होइन। अब त्यो के गरौँ, एकदम कस्तो गाह्रो भइरहेको थियो हजुरको। म अनि बाथरुमभित्र छिरेर आफ्नो चाहिँ पीडा चाहिँ दबाउने कोसिस गरेँ हजुर।
चटक्कै छोड्न त गाह्रो होला नि फेरि यत्रो वर्षको यात्रा।
अब अहिलेको परिस्थितिमा म हेरेस भएको छु हजुरको। ठुलो ठुलो उहाँहरूको लडाइँमा अब मलाई किन पिल्साएको, म अब यस्तो अवस्थामा आएर म घरिघरि एक्लै बसेर रोन्छु। कसैले मलाई सोध्यो भने के भयो इन्द्रजी भने रुन मन लाग्छ हजुरको एकदम। मलाई मानसिक पनि हिसाब भएको छ, शारीरिक होइन, एक हिसाबले म एकदम भन्दाखेरि टर्चरमा छु हजुर।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले खेलकुद क्षेत्रमा भएको विसङ्गतिको पर्दाफास गर्ने प्रयास गरेका छौँ। यति बेला नेपाल ओलम्पिक कमिटीले 32औं ओलम्पिकको लागि एथलेटिक्सको प्रशिक्षकको रूपमा नियुक्त भइसकेकी इन्द्रकुमारी मल्ललाई नक्कली पीसीआरको रिपोर्ट, पोजिटिभ रिपोर्ट बनाएर जापान जानबाट वञ्चित गर्दैछ। यस कारणले हामीले नक्कली पीसीआर रिपोर्ट भन्दैछौँ कि त्यो पीसीआर रिपोर्टमा जेन्डर अर्थात् लिङ्गमा मेल लेखिएको छ। इन्द्रकुमारी मल्ल महिला हुन् तर मेल अर्थात् पुरुष भनिएको छ र त्यसमा मोबाइल नम्बर पनि इन्द्रकुमारी मल्लको छैन। रातारात यो खालको चलखेल किन भयो? र हामीले यसलाई नक्कली पीसीआर रिपोर्ट यस अर्थमा भन्दैछौँ, इन्द्रकुमारी मल्लले पटक पटक स्टार हस्पिटलमा नै पीसीआरको परीक्षण गरिरहनु भएको छ, तर पटक पटक 5 पटक 6 पटक उहाँको अहिलेसम्म पनि नेगेटिभ रिपोर्ट आइ नै रहेको छ। आखिर त्यो रिपोर्ट पोजिटिभ कसरी आयो? इन्द्रकुमारी मल्ललाई महिलालाई पुरुष बनाएर त्यो रिपोर्टमा किन उल्लेख गरियो? त्यो रिपोर्ट नेपाल ओलम्पिक कमिटीले इन्द्रकुमारी मल्ललाई किन दिएन? यदि इन्द्रकुमारी मल्ललाई कोरोना पोजिटिभ भएको थियो भने त्यो क्याम्पका बन्द प्रशिक्षणमा रहेका क्याम्पका जुन खेलाडी र अन्य व्यक्तिहरूसँग उनीहरूसँगको सम्पर्कबाट विच्छेद किन गरेन? आखिर यो खालको हर्कत नेपाल ओलम्पिक कमिटीले किन गर्दैछ? सर्वप्रथम हामी यहाँहरू समक्ष सुरुमा एउटा रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ कि नेपाल ओलम्पिक कमिटीले के सम्मको हर्कत गरेको थियो र केसम्म गरिरहेको छ। सुरुमा यो रिपोर्ट हेरौँ, त्यस पश्चात हामी पुनः फेरि लिङ्कमा आउनेछौँ।
32औं ग्रीष्मकालीन ओलम्पिक आगामी जुलाई 23बाट जापानमा सुरु हुँदैछ। त्यसको संघारमा विश्व नै छ। नेपालले पनि सहभागिता जनाउँदैछ। महिला 100 मिटर दौडमा सरस्वती चौधरीले प्रतिस्पर्धा गर्दैछिन्। सरस्वतीसँगै उनका कोच इन्द्रकुमारी मल्ललाई जापान पठाउन नेपाल ओलम्पिक कमिटीले अनुबन्धन गर्यो, तर यो अनुबन्धन स्थायी रूपमा टिक्न सकिरहेको छैन। रातारातको चलखेलले इन्द्रकुमारी मल्लको कोरोना रिपोर्ट नक्कली तयार पारिएको छ, जुन रिपोर्टमा मल्ललाई कोरोना भएको देखिन्छ। यो रिपोर्ट ध्यान दिएर हेर्नुहोला। लिङ्गमा पुरुष अर्थात् जेन्डरमा मेल स्पष्ट देख्न सकिन्छ, तर मल्ल महिला हुन्। रिपोर्टमा मोबाइल नम्बर पनि मल्लको राखिएको छैन। पोजिटिभ रिपोर्ट पश्चात मल्लले पटक पटक PCR परीक्षण गराउँदा कोरोना रिपोर्ट नेगेटिभ आइरहेको छ। के यो पोजिटिभ रिपोर्टको बारेमा स्टार हस्पिटललाई जानकारी छ त? मल्ललाई हटाउनकै लागि यो नक्कली रिपोर्ट तयार पारिएको बुझाइ खेलाडीहरूकै पनि छ। नेपाल ओलम्पिक कमिटीले मल्लको ठाउँमा एपीएफ सशस्त्र प्रहरीका म्याराथन खेलाडी गोपीचन्द पार्कीका कोच सन्तोष श्रेष्ठलाई जापान पठाउने तयारी गरेको छ। सन्तोष श्रेष्ठ खेलकुद परिषदका कोच पनि होइनन् र उनी सरस्वती चौधरीका पनि कोच होइनन्। तर पनि नेपाल ओलम्पिक कमिटीले नक्कली PCR report बनाएर सरस्वती चौधरीका कोच इन्द्रकुमारी मल्ललाई जापान जान वञ्चित किन गर्यो? अहिले सरस्वती चौधरीका कोच इन्द्रकुमारी मल्ल तनावको अवस्थामा पुगेकी छिन् भने सरस्वती पनि आफ्नो विगतमा हुँदै नभएको पुरुष कोचलाई 81 यसरी ओलम्पिक कमिटीले कोचको रूपमा नियुक्ति गरेको देख्दा आश्चर्यचकित र निराश भएकी छिन्। नेपाल ओलम्पिक कमिटीले गरेको यो निर्णयले सरस्वती चौधरीले आफ्नो खेलको क्षमता राम्रोसँग देखाउन सक्लिन् त? नेपाल ओलम्पिक कमिटीको यो खेलघाती निर्णयले भोलि सरस्वती चौधरीको प्रस्तुति खराब भयो भने यसको जिम्मेवारी कसले लिन्छ?
तपाईँ हामी सोच्छौँ खेलाडीहरूले राम्रो प्रस्तुति गरून्, देशको नाम उचाइमा पुगोस्, प्रसिद्धि कमाओस्, विश्वले हाम्रो देशको नाम गर्वका साथ लियोस्, हामी खेलाडीबाट त्यो अपेक्षा गर्छौँ। तर खेलाडी चयनमा, प्रशिक्षक चयनमा धेरै खालका चलखेल हुन्छन् भन्ने कुराहरू त बेला बेलामा बाहिर आउँथ्यो। तर अहिले इन्द्रकुमारी मल्लमाथि जुन खालको घात गरेको छ नेपाल ओलम्पिक कमिटीले, यसको जवाब कसले दिने? के यस्ता खालका निर्णयले तपाईँ हामीले सोचे अनुसारको प्रस्तुति खेलाडीले त्यहाँ प्रस्तुत गर्न सक्लान्? यस्ता प्रश्नहरू आएका छन्। सुन्नमा आएको छ नेपाल एथलेटिक सङ्घका अहिलेका जो वर्तमान अध्यक्ष हुनुहुन्छ राजीव विक्रम शाह र त्यस्तै गरिकन नेपाल ओलम्पिक कमिटीका अहिलेका जो महासचिव हुनुहुन्छ निनेन्द्र राज श्रेष्ठ, उहाँहरू बीचमा विगतमा कुनै निर्वाचनमा प्रतिस्पर्धा भएको थियो र उहाँहरू बीचमा त्यसबेला केही इगोहरू पनि भएको थियो। के त्यसैको फलस्वरूप आज नेपाल ओलम्पिक कमिटीले यो खालको निर्णय गरेको हो वा होइन? र जसको मोबाइल नम्बर त्यहाँ उल्लेख गरिएको छ, जो नेपाल ओलम्पिक कमिटीका कर्मचारी पनि भनिएको छ, ती कर्मचारीले जवाफ दिनु पर्दैन? त्यो रिपोर्ट कसरी आयो? पछिल्ला रिपोर्टहरू सबै नेगेटिभ आउने, त्यही रिपोर्ट पोजिटिभ कसरी आयो? त्यसमा उहाँको मोबाइल नम्बर किन उल्लेख गरियो? फिमेललाई मेल भनेर किन लेखियो? र त्यो रिपोर्ट इन्द्रकुमारी मल्ललाई किन दिएन? यसको जवाफ ती कर्मचारीले दिनु पर्दैन? ती कर्मचारी अहिले मिडियाबाट भागिरहेका छन्। तर हामी यसको निरन्तर फलो गर्नेछौँ र हामी जवाफ माग्नेछौँ, के त्रुटि भएको हो, वास्तविकता के हो। हामी चाहन्छौँ सरस्वती चौधरीको प्रस्तुति उच्च रहोस्, उनलाई त्यहाँ आफ्नो प्रस्तुति, आफ्नो खेल देखाउनको लागि कम्फर्टेबल, आरामदायी त्यो खालको स्थिति पैदा होस्। तपाईँ हामी यो चाहन्छौँ, 3 करोड नेपालीले यही चाहन्छ। तर यसको जवाफ कसले दिने? आज इन्द्रकुमारी मल्ल तनावमा हुनुहुन्छ। विक्रम सम्वत 2050 सालदेखि अहिलेसम्म निरन्तर 28 वर्षदेखि एउटा प्रशिक्षकको रूपमा काम गरिरहेको एउटा प्रशिक्षक जब अहिले एउटा फल प्राप्त हुने समय आयो, यो समयमा आएर यो खालका निर्णय, यो खालका चलखेल हुन्छ। त्यस कारणले गर्दाखेरि यो खालको अवस्थाको जवाफ कसले दिन्छ? र समग्र अहिले इन्द्रकुमारी मल्लको अवस्था के छ, अब हामी इन्द्रकुमारी मल्लसँग कुराकानी गर्नेछौँ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ उहाँसँग गरिएको यो कुराकानी। इन्द्रजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
हजुर नमस्कार हेडलाइन टिभीलाई।
इन्द्रजी, तपाईँलाई नेपाल ओलम्पिक कमिटीले प्रशिक्षकको रूपमा अनुबन्धन गर्यो, बन्द प्रशिक्षक।
हजुर हजुर हजुर।
सरस्वती चौधरी तपाईँको खेलाडी,
हजुर।
अनि एकाएक तपाईँलाई फेरि यो खालको जुन चलखेल भयो, किन भयो भन्नुहोस् त?
हजुर।
तपाईँमाथि तपाईँको बुझाइ के छ अहिले?
हजुर, मेरो बुझाइमा अब योभन्दा अगाडि नै पहिला सरस्वतीको भन्दा अगाडि अर्कै एउटा म्याराथनको खेलाडी गोपीचन्द्र पार्की जाने भन्ने सेलेक्ट भएको भन्ने कुराहरू थियो र अनि उसको प्रशिक्षक सन्तोष श्रेष्ठ भन्ने जाँदैछन् भन्ने कुरा पहिला बाहिर आइरहेको थियो। तर केही समय अगाडि उसको ठाउँमा अब ओलम्पिक कमिटीले अब एथलेटिक्स खेलमा म्याराथनलाई चाहिँ कोटा नपाएको र छोटो दूरीको कोटामा नेपालबाट अब जसको उत्कृष्ट नतिजा छ उसलाई समावेश गर्नु भन्ने कुरा आइसकेको हुँदाखेरि ओलम्पिक कमिटीले एथलेटिक्स सङ्घसँग खेलाडी चयन गर्ने सम्बन्धमा 100 मिटरको खेलाडी मागेको हुनाले आर्मीकी कार्यरत सरस्वती चौधरी जुन उत्कृष्ट खेलाडी हुन् उनलाई चयन गरियो। त्यसको साथसाथै अब प्रशिक्षक पनि महिला नै जाउन्, महिला खेलाडी गएको भएर सबै कुराहरू सजिलो हुन्छ। महिला खेलाडी हुँदा हुँदा नेपालमा अब महिला खेलाडीहरू महिला प्रशिक्षकहरू छन्, त्यसमध्ये अब सबैलाई पाले पालो पुऱ्याउनुपर्छ भन्ने हैसियतले नेपाल ओलम्पिक कमिटीले एथलेटिक्स सङ्घ जुन अब नियमअनुसार सङ्घको सिफारिसमा उहाँहरूले कोचहरूलाई मनोनयन गर्नुपर्ने हुन्छ।
भनेको एथलेटिक्स सङ्घको सिफारिसमा नेपाल ओलम्पिक कमिटीले तपाईँलाई अनुबन्धन गर्यो र तपाईँ चाहिँ यति बेला पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति हाल गण्डकी प्रदेशको उपनिर्देशक प्राविधिकको रूपमा कार्यरत हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, बोलाइयो।
तपाईँ पोखरा तपाईँको घर, तपाईँलाई यसैको लागि यहाँ बोलाइयो, तपाईँ यहाँ काठमाडौँ आउनुभयो।
हजुर
तपाईँ सरस्वती चौधरीलाई चाहिँ एज अ गुरु आमाको रूपमा, गुरुको रूपमा, प्रशिक्षकको रूपमा तपाईँ आउनुभयो, तपाईँलाई सोल्टी होटलमा राखियो।
हजुर हजुर।
त्यसपछि के भयो?
त्यसपछि निरन्तर प्रशिक्षणमा राखिरहेका थियौँ, रहिरहेका थियौँ। मलाई अब भनौँ मलाई बोलाइएपछि म खास 4 जुलाईमा उहाँबाट मलाई खबर भयो। म आएँ दौडेर, आइसकेपछि ओलम्पिक कमिटीमा होइन आफ्नो त्यो मनोनयन उसलाई चाहिँ सिफारिस गरेको पत्र बुझाएँ। उहाँले मलाई मनोनयन गर्नुभयो। मलाई तपाईँ भोलिदेखि आजैदेखि हुन्छ अथवा भोलिदेखि नै सोल्टीमा गएर उहाँ खेलाडीसँग सँगै बस्नु भन्नुभयो। अनि खेलाडी र म एउटै रुममा सँगै होइन बस्यौँ, सजिलो पनि हुन्छ गुरुआमा एउटै रुममा।
ए, सरस्वती चौधरी र तपाईँ एउटै रुममा पनि बस्नुभयो
उहाँ पहिला सुटिङको खेलाडीसित थिइन्, अनि मलाई महेन्द्र राई उहाँ चाहिँ अहिले तयारी समितिको डाइरेक्टर हुनुहुन्छ, उहाँले तपाईँ एक्लै बस्नुहुन्छ कि खेलाडीसित बस्नुहुन्छ भन्दाखेरि उहाँ खेलाडीसित पहिला बुझौँ उनको आशय के छ भन्दा गुरुआमा मलाई म त तपाईँसँगै बस्छु होइन, सबै कुरा सजिलो हुन्छ भनिसकेपछि मलाई अर्को एउटा रुमको व्यवस्था गरेर ओलम्पिक कमिटीले बन्द परीक्षणमा खेलाडी र मलाई सँगै राख्नुभयो, सँगै बस्यौँ हामी। हजुर, र तयारीमा लागेँ निरन्तर।
भनेपछि तपाईँ तयारीमा लाग्नुभयो त्यसको।
हजुर
अनि तपाईँहरूको जस्तो अहिले त यो कोरोना काल छ होइन, PCR test त तपाईँहरूले दैनिक गर्नुपर्छ।
हजुर हजुर।
तपाईँको पहिलो PCR test नै पोजिटिभ आयो,
अब एनओसीको अनुसार अब ग्रुप ग्रुप छुट्याइएको थियो, हाम्रो ग्रुप लास्टमा थियो। पहिला 25 तारिकमा जुलाईको 25 तारिकको फ्लाइट छ भन्ने कुरा भएको भएर हाम्रो PCR 17 तारिकबाट सुरु गऱ्यो, 17 जुलाईबाट। अब पहिलो दिनमै पोजिटिभ यो एनओसीले यहीँ एनओसी बिल्डिङमा बोलाएर हाम्रो स्वाब परीक्षण गराइयो। गराएपछि अब मैले थाहा भएन, तर बेलुका चाहिँ खेलाडीलाई यो गुरुलाई कोरोना पोजिटिभ आएको छ भन्ने कुरा खेलाडीलाई भनिएछ यहाँको स्टाफले। तर खेलाडीले गुरुआमा यसो भनेको छ भनेर उनले भनिन्। त्यसो भने
अनि तपाईँको मोबाइलमा मेसेज आयो कि आएन?
मेरो मोबाइलमा मेसेज आएन।
किनभने अहिले त हामीले PCR test गरेपछि हाम्रो मोबाइलमा मेसेज आउँछ, त्यो मेसेज आयो तपाईँलाई?
हजुर हजुर,
किन आएन?
आएन मलाई। म त्यो किन आएन मलाई त्यो बारेमा केही पनि थाहा छैन।
तर मेरो हातमा यो जुन रिपोर्ट छ तपाईँको, यो नेगेटिभ रिपोर्ट छ है मेरो हातमा, पोजिटिभको पनि फोटोकपी छ होइन, नेगेटिभ रिपोर्ट पनि मेरो हातमा परेको छ।
हजुर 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 हजुर।
यसमा त यो पोजिटिभ रिपोर्टमा त तपाईँको मोबाइल नम्बर नै उल्लेख गरिएको छैन नि, किन हाल्नु भएन तपाईँले आफ्नो मोबाइल नम्बर?
मैले
यो कसको नम्बर हो? यहाँ अर्कै नम्बर मैले देखिरहेको छु।
यो मेरो ख्यालमा यही एनओसीकै।
तपाईँलाई मैले जुन नम्बरमा सम्पर्क गरेँ त्यो नम्बर छैन 98510, जे होस् यो मैले नम्बर नभन्नु, सार्वजनिक नगरौँ, तपाईँलाई मैले यो देखाउँछु।
हवस् हवस् हजुर, मलाई लाग्छ यही एनओसीको स्टाफको हुनुपर्छ।
यो नम्बर कसको हो तपाईँलाई याद छ?
मैले यही एनओसीमा आएर स्वाब परीक्षण गराएको खेलाडी र मैले दुवैजनाले त्यसको जानकारी मैले।
तपाईँ एकचोटि कन्फर्म गर्नुहोस्, यो नम्बर हेर्नुहोस् त, किनभने यो नम्बर सार्वजनिक कसैको व्यक्तिगत नम्बर गर्न मिलेन।
हजुर हजुर, यही नम्बरबाट मलाई हो, होइन होइन
यो नम्बर यो नम्बर तपाईँको होइन, यो PCRमा तपाईँको नम्बर राखिएन र यो नम्बर तपाईँको अनुमानमा चाहिँ यहीँ ओलम्पिक कमिटीकै कुनै कर्मचारीको हो।
राखिएको छैन कर्मचारीको।
अनि तर तपाईँको PCR गर्दा तपाईँको मोबाइल नम्बर किन राखिएन, जबकि अरू यो जस्तो तपाईँको यो जुन नेगेटिभ रिपोर्ट छ यसमा त तपाईँकै मोबाइल नम्बर छ फेरि, त्यसमा चाहिँ किन भएन त?
हजुर हजुर, त्यसमा मैले यो त मलाई पनि थाहा भएन एनओसीको के सिस्टम हो होइन हजुरको। अनि अब हामीसँग मोबाइल नम्बर हाम्रो यहीँ पनि छ, हाम्रो सबै कुराहरू छ, तर मेरो मोबाइल नम्बर रहेनछ, मलाई केही पनि जानकारी भएको होइन यो विषयमा।
अनि तपाईँलाई जानकारी, पहिलो जानकारी चाहिँ कसले गरायो?
पहिलो जानकारी मलाई खेलाडीले गरायो मलाई। म जब कि ओलम्पिक गेम्सको लागि उसको प्रशिक्षक भएर टिम होइन प्रशिक्षक भएर म त्यहाँ रहिरहेको अवस्था छ, मेरो पनि खुद आफ्नो जिम्मेवारी छ। तर त्यो जिम्मेवारी एनओसीको स्टाफले मलाई तपाईँको
को स्टाफले? नाम भन्न मिल्दैन, तपाईँलाई जसले फोन गरेको त्यो त आधिकारिक कुरा हो।
आधिकारिक हो त्यो पछि उसलाई फोन गरेर भनेको रहेछ, यो स्टाफ भनेको निरज श्रेष्ठ, उसले चाहिँ खेलाडीलाई फोन गरेको रहेछ।
अनि खेलाडीले मलाई गुरुआमा मलाई यो निरज सरले मलाई यस्तो भन्नुभएको छ, के गर्ने होला भनेर भने। हामी सँगै थियौँ, ऊ पनि कतै काम फोनमा उस थियो, हामी भर्खर
ए, निरज भन्ने ओलम्पिक कमिटीको कुनै कर्मचारीले तपाईँलाई फोन गरेर चाहिँ भन्नुभयो कि तपाईँको रिपोर्ट चाहिँ नि पोजिटिभ आयो।
कुनै कर्मचारी मलाई भन्नु भएन, खेलाडीलाई भन्नुभएको थियो, मलाई जानकारी छैन।
कसलाई? ए, खेलाडीलाई भन्नुभयो, तपाईँलाई जानकारी छैन। तपाईँलाई जानकारी कहिले भयो?
मलाई पछि खेलाडीले भनिसकेपछि मात्रै जानकारी मैले पाएँ। अनि मैले उहाँलाई चाहिँ फोन
ए, त्यसपछि तपाईँले आफै कल गर्नुभयो उहाँलाई।
गरेँ, किनभने उहाँले मलाई यहाँ म्यासेजमा गुरुआमा तपाईँ भोलि 9:30देखि 10:30भित्र यहाँ PCR test गरेर आउनुपर्छ भनेर म्यासेज पठाएको थियो। त्यो नम्बरको आधारमा म शनिबार बिहान खेलाडीलाई, शनिबारमा पनि होइन, अब नजदिकै आएको बेलामा केही टेक्निकल कुराहरू त होइन धेरै गर्नु पऱ्यो, कहिले पानी पर्छ, बाधा हुन्छ, कहिले के हुन्छ। त्यो दिन बिहान हामी ट्रेनिङमा आएका थियौँ शनिबार। त्यो मेसेज आइसकेपछि शनिबार ट्रेनिङ सकाएर हामी यो ओलम्पिक बिल्डिङमा आयौँ, अनि त्यहाँ PCR test गरायौँ, अनि हामी गयौँ। गइसकेपछि अब खेलाडीलाई जानकारी भयो, मलाई भएन। मैले त्यहाँबाट त्यो पछाडि के हो निरज भाइ तपाईँ यहाँ मलाई त यस्तो भनिराखेको छ खेलाडीले भने, होइन गुरुआमा तपाईँको त पोजिटिभ आयो त, यस्तो तरिकाले भन्नुभयो कि अचम्म तरिकाले।
अब एउटा प्रसङ्ग नि, जस्तो तपाईँलाई पोजिटिभ आयो भने त्यहाँ त अब ओलम्पिक कमिटीका कर्मचारीहरूले तपाईँलाई सम्पर्क गरेर फोनमा जानकारी गराएर तपाईँलाई सेपरेट आइसोलेसनमा राख्नु पर्यो, किनभने त्यहाँ खेलाडीहरू सम्पर्कका कुराहरू हुन्छन् होइन, अब यो कोरोना सर्न सक्छ, त्यो खालको सजगता पनि अप्नाइएन,
हजुर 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 सक्छ। अह केही पनि अपनाइएन। योभन्दा अगाडि सबै टिमका खेलाडीहरू हामीसँगै एउटै टेबलमा खाने बस्ने होइन, एउटै उसबाट पानी पिउने, त्यो सबै चलिरहेको थियो, केही थाहा छैन।
त्यो पनि चलिरह्यो। अनि तपाईँलाई कुनै सिम्टम लक्षण पनि छैन,
छैन। म एकदम पहिला पोखरामा, अब कोरोना काल भएको कारणले पोखरामा बरु होइन ट्रेनिङ सेन्टर बन्द थियो, हामी बाहिरै यसो आफ्नो चाहिँ फिटनेसको लागि गर्थ्यौँ, खेलाडीलाई ट्रेनिङ दिने अवस्था थिएन, त्यहाँ सूचना टाँगेको थियो हजुरको, र आफूलाई फिटनेस पनि राख्न नसकिरहेको अवस्थामा यहाँ आएपछि त म त झन् तन्दुरुस्त भएर खेलाडीलाई एक ट्रेनिङ गराउँदा गराउँदा आफू पनि त फिट हुनु पऱ्यो नि त हजुरको। त्यस कारणले म पहिलाभन्दा अझै जोस जागेर, किन भन्दा एउटा इज्जतको सवाल हुन्छ, देशको इज्जतसित जोडिएको छ। म एउटा राष्ट्र सेवक कर्मचारी भएको भएर मैले अहिले जुन ठुलो मौका पाएको छु, चिनाउनु छ हजुरको, त्यही भएर कसेर आफू पनि फिट, खेलाडीलाई पनि होइन कसरी हुन्छ उसलाई चाहिँ त्यहाँ गएर राम्रो पर्फर्मेन्स दियोस् भन्ने हिसाब किताबले रात दिन उसको लागि हर कुराको, किनभने एउटा कोच भइसकेपछि ट्रेनिङ मात्रै नभएर उसको हर समस्या हर कुरा एकदम हजुर कहाँ के छ
विश्व सामु नेपालको नाम त चिनाउनु छ होइन, अरू व्यवस्थापनमा पनि त लाग्नु पर्यो। ठिक छ, भनेपछि अब इन्द्रजी त्यस पछाडि तपाईँलाई त्यसरी तपाईँले नै सोध्नुभयो, त्यहाँ कुनै सजगता अप्नाइएन, तपाईँलाई कुनै सिम्टम थिएन, तपाईँलाई विश्वास लागेन, कति पनि लागेन,
हजुर। अह थिएन, कति पनि लागेन। र म झन् पहिलाभन्दा एकदम जोस जाँगर एकदम तन्दुरुस्त
अनि तपाईँले फेरि PCR फेरि टेस्ट गराउनु भयो, अनि त्यसपछि के भयो, रिपोर्ट के आयो?
फेरि गराएँ।
एउटा रिपोर्ट त मेरो हातमै छ, भन्नुहोस्।
अब म एउटा कुरो सानो हजुरलाई भनौँ, निरजजीले त्यही दिन PCR गर्नेपछि माथि बोलाउनु भयो, फर्म दिनुभयो एउटा चाहिँ 15 दिनसम्मको हजुरको त्यो हाम्रो टेम्परेचरको रेकर्ड राख्नु पर्दो रहेछ, लक्षण के छ छैन त्यो भर्नु पर्ने रहेछ। उहाँले भन्नुभयो मैले सबै स्टाफहरूको त म आफै भरेछु कुरामा, हामी त्यस्तो भर्ने नजाने त होइन, तपाईँहरू दुईजनाको नि यो फर्म छ, तपाईँ आफै भर्नुहुन्छ कि म भरिदिउँ भन्नुभयो, तपाईँको मर्जी भने मैले। अनि उहाँले टेम्परेचर यहाँ मेरो लिनुभयो त्यो दिनको, अनि लिइसकेपछि उहाँले के के भर्नुभयो मैले हेरिनँ, किन भन्दा अब उहाँले त्यसो भनिसकेपछि मलाई नि त्यसको होइन सरोकार भएन। 15 दिन 14 दिन अगाडि 15 दिनको त्यो टेम्परेचरहरू लक्षणहरू सबै भर्नु पर्दछ, उहाँले नो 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 भर्नुभएको मैले हेरिरहेको छु हजुर। त्यस्तो भयो। अब त्यो भइसकेछ। अब होटेलमा प्रवेश गर्ने बेलामा सेनिटाइजेसन हुनुपर्छ, सधैँ टेम्परेचर नपाइरहनुपर्छ। मेरो 36 डिग्री 2 3 4 मासतिर गएकै छैन। म झन् पहिलाभन्दा हेल्दी एकदम जोस जाँगरले देशको इज्जत राख्न पऱ्यो होइन, पसिना नाताले खटिएको छ, मेहनत गर्न पऱ्यो। म खटिराखेको अवस्थामा 81 त्यसो भन्दा त म त कति मैले दुईवटा खोपको कोभिडको पनि लिइसकेको छु एकदम।
तपाईँले खोप पनि लगाइसक्नु भएको छ, कति समय अगाडि लिनुभएको खोप?
खोप मेरो ख्यालमा खै यो त्यो एक्चुअल डेट छैन, जस कार्ड हेर्नु होला।
ठिक छ, त्यो कार्ड हेरौँला तपाईँले।
अब त्यो जति समयमा अब त्यो खोप लगाउने त्यो थियो, त्यो इन समयमा नै हाम्रो खेलकुद विकास समिति जिल्ला र क्षेत्रको सबै कर्मचारीले लगाइएको छ।
भनेपछि तपाईँले फेरि टेस्ट गर्नुभयो, टेस्ट गर्दाखेरि नेगेटिभ नै आयो होइन, र त्यसपछि निरन्तर तपाईँले टेस्ट गरिरहनु भएको छ PCR, र हरेक PCR report negative आएको छ।
नेगेटिभ आयो गरिरहेछु हजुर।
अहिलेसम्म कतिवटा रिपोर्ट आयो?
अहिलेसम्म म मेरो हातमा 4 5 6, अब आजको अब रिपोर्ट आयो होला, लिन जानुपर्ने छ। मसँग 6वटा नेगेटिभ रिपोर्ट आइसक्यो,
रिपोर्ट आइसक्यो र हरेक दिन तपाईँ अहिले गरिरहनु भएको छ।
गरिरहेको छु
भनेपछि एथलेटिक्स सङ्घको चाहनामा प्रेस विज्ञप्ति आयो भन्ने कुरामा तपाईँलाई त्यति विश्वास छैन?
हजुर। होइन, विश्वास छैन। स्वयं अध्यक्षज्यूले के भन्नुभएको छ भने हाम्रो निमित्त सदस्यज्यू कहाँ उहाँले कुरा गरेको नि म खुद त्यही छु, उहाँले उहाँको मुखबाट भनेको कुरा। र फेरि हिजो नै फेरि यो ओलम्पिक कमिटीको उपाध्यक्ष महिला ज्योति राणा भन्ने एकजना हुनुहुन्छ, उहाँ महिला कमिसनको अध्यक्ष पनि हुनु रहेछ। उहाँसँग कुरा गर्दा नि मैले जीवरामज्यूलाई मैले अध्यक्षज्यू अहिले हतार नगर्नुहोस्, हजुर नगर्नुहोस्, किन भन्दा यो पहिलोचोटि अब गरेको रिपोर्ट, पहिलोचोटि गरेको रिपोर्ट पोजिटिभ आयो भने केही मिस्टेक भएको हुनसक्छ।
जीवनराम श्रेष्ठ
तपाईँले अहिले प्रेस विज्ञप्ति तुरुन्तै हतार गरेर ननिकाल्नुहोस्, म पनि तपाईँ यहाँ आउनु पऱ्यो साइन गर्नु भन्नुभएको रहेछ उहाँले, संयुक्त निकालेको भन्ने भएको होइन, ओलम्पिक कमिटीको अध्यक्षले।
एथलेटिक्स सङ्घको अध्यक्षले
हजुर, ओलम्पिक कमिटीको अध्यक्षले ल तपाईँको कोचलाई अब निकाल्नु पर्ने भयो, कोरोना पोजिटिभ देखियो, त्यस कारणले गर्दा अब प्रेस विज्ञप्ति निकालेर अर्को कोच नियुक्ति गर्नुपर्ने भयो, तपाईँ छिटो यहाँ निर्णय गर्नमा साइन गर्न आउनुहोस् भन्ने कुरा भएको रहेछ। उहाँ चाहिँ म अलिकति टाढा छु, समय पनि लाग्छ र मलाई विश्वास पनि छैन, मेरो कोचले फेरि अर्को कोरोना टेस्ट गराउँदैछ, त्यसको रिपोर्ट नआउँदा जेलसम्म 1-2 घन्टा पर्खिनुहोस्, तपाईँ पर्खिनुहोस्, त्यस पछाडि उसको फेरि पोजिटिभ आयो भने ठिक छ भन्नुभएको रहेछ। त्यो समय अब छँदा पनि छ, तपाईँ पर्खनुहोस् एकछिन भन्दा भन्दै होइन मलाई हतार भइरहेछ, मलाई संसदमा जान हतार भएको छ, तपाईँ आउने भए आउनु भन्दा तपाईँले तपाईँको हातको कुरा तपाईँ जेसुकै गर्नुहोस्, अब के गर्ने त, म आउँदैछु भन्दा भन्दै तपाईँ एकछिन पर्खनु भन्दा भन्दै एउटा उसको सवाल हो, कसैको जुडेको होइन, राष्ट्रसँग जुडेको, मेरो पनि आफ्नो उसको सवाल हुन्छ, तपाईँ आउनुहोस् भन्दा भन्दै उहाँले चाहिँ एकदम हतार गरेर प्रेस विज्ञप्ति निकालेर इन्द्रा मल्लको पोजिटिभ रिपोर्ट आएको हुनाले उसको बदलामा पूर्व एक्रिडेट अब यो पूर्व योजना जस्तो लाग्यो कि पूर्व एक्रिडेट
भनेको तपाईँको रिप्लेसमेन्टमा अहिले सन्तोष श्रेष्ठको नाम आइरहेछ होइन भाइ?
आइरहेछ। हजुर,
उहाँ अहिले ट्रेनिङमा पनि आइरहनु भएको छ,
अब त्यो नाम अब भइसकेपछि मैले हिजो अस्ति र देख्नुबाट ग्राउन्डमा पनि देखिरहेको छु, तर हजुर हजुर
देखिरहनु भएको छ। अब इन्द्रजी, जस्तो मैले अब यो फेरि रिपोर्टमै गएँ है, रिपोर्टमा मोबाइल नम्बर पनि तपाईँको छैन र यसमा जेन्डर त तपाईँ फिमेल हो नि होइन, अरूमा त फिमेलै छ, तपाईँलाई गुरु आमा नै भन्छन्, गुरु त भन्दैनन्।
हजुर छैन सर। हजुर, म फिमेल हो, सबैले गुरुआमा भन्छ।
अनि यहाँ मेल चाहिँ किन लेखाएको त? यहाँ जेन्डरमा त मेल लेखेको छ त यो पोजिटिभ रिपोर्टमा।
त्यही पनि मलाई अचम्म लाग्यो, त्यसैमा शङ्का लागिरहेछ सबै कुराहरू। म स्वस्थ छु, हर किसिमले म ऊ छु, जबरजस्ती कोरोना पोजिटिभ देखाएर यो क्लोज क्याम्पबाट आउट गरेर अब उहाँले अब केही षड्यन्त्र पनि हुनसक्छ अथवा मिस्टेक, एपको मिस्टेक पनि धेरै छ
भनेको आशंकाका धेरै ठाउँहरू देखिए। अब जस्तो भनौँ न, तपाईँको पोजिटिभ रिपोर्ट पनि यो स्टार हस्पिटलले नै दिएको छ होइन, PCR test नै भएको छ र यो नेगेटिभ रिपोर्ट पनि तपाईँले निरन्तर यही स्टार हस्पिटलमै गरिरहनु भएको छ।
दिएको छ। हजुर, गराइरहेको छु।
र यसको चाहिँ यो मेडिकल
हजुर
बायोमेट्रिक भन्छ नि, बायोकेमिस्ट चाहिँ सरोज कुमार नै हुनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँले यो डाक्टर साहबसँग चाहिँ उहाँसँग सम्पर्क गर्ने कोसिस गर्नुभयो कि भएन?
मैले गरेको छैन सर, किन भन्दा अब मैले अब यहाँ त्यसो भनिसकेपछि म
तपाईँले केही प्राविधिक कुराहरू, मेडिकल कुराहरू चाहिँ यो बायोकेमिस्ट डक्टर नै होला, डक्टर त यहाँ लेखेको छैन, यो सरोज कुमार, उहाँलाई चाहिँ मेरो डाक्टर साहब यसरी आयो, मेरो नम्बर पनि अर्कै छ, मेरो मेलको ठाउँमा के अरे फिमेलको ठाउँमा मेल पनि लेखिएको छ जेन्डरमा होइन, त्यसपछि हजुरले नै टेस्ट गरिरहनु भएको छ, निरन्तर नेगेटिभ रिपोर्ट आएको छ, यो कसरी हुनसक्छ डाक्टर साहब भनेर एकचोटि यसो सम्पर्क गर्ने कोसिस गर्नु भएन?
हजुर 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 हजुर, मैले गरिनँ सर, किन भन्नुहुन्छ भने अब यो ओलम्पिक कमिटीले होइन अब आयो बोलाएर यही सब लिएर गयो, कहाँ के मिस्टेक भयो भएन थाहा छैन। यो मैले फोटोकपी नि अरू मार्फत मैले पाएर अहिले यहाँ
ए तपाईँलाई त्यो निरज भन्ने कर्मचारीले दिनुभएको होइन यो फोटोकपी?
मेरो यसको ओरिजिनल रिपोर्ट मसँग छैन। यो त मैले राष्ट्रिय खेलकुद परिणाम परिषदमा पठाइदिएको रहेछ र त्यहाँको एकजना हाम्रो कर्मचारी सङ्घको अध्यक्षज्यूसितबाट उहाँहरूले पनि यस विषयमा चासो लिइराख्नु भएको छ। मेरो कर्मचारी सङ्घको अध्यक्षज्यू उहाँसँगबाट भेटाएर एउटा कपी मैले लिएर यो अहिले चाहिँ फोटोकपी हजुर हजुर यो मैले हजुर मलाई थाहै थिएन, मैले त यो
फोटोकपी त्यो पनि अलिकति मधुरै छ, यो ब्ल्याक बढी आएको छ। ए उहाँले दिनु भएन तपाईँलाई त्यो खालको सपोर्ट, त्यति सपोर्ट पनि गरिदिनु भएन।
छैन, केही पनि छैन।
अब इन्द्रजी, तपाईँले 2050 सालदेखि निरन्तर एउटा प्रशिक्षकको रूपमा काम गरिरहनु भएको छ एथलेटिक्सको लागि, 28 वर्ष भयो।
हजुर हजुर हजुर
यति बेला आएर यो खालको व्यवहार अहिले सरसर्ती हेर्दाखेरि त यो रिपोर्ट नै तपाईँलाई हटाउनको लागि एउटा हतियारको रूपमा प्रयोग भयो कि भन्ने आशंका देखिन्छ नि।
हजुर हजुर
हामी भन्छौँ खेलाडीहरूले किन राम्रो प्रस्तुति दिन सकेनन्, किन मनोबल उच्च राख्न सक्दैनन्, खेलाडीहरूले अझै गरून् भन्ने आम 3 करोड नेपालीको चाहिँ चाहना हुन्छ।
हजुर हजुर हजुर
तर आज 28 वर्षको यो प्रशिक्षक गरिरहेको यो यात्रामा तपाईँले गेम खेल्नुभयो, अझ त्यहाँ पनि समय व्यतीत गर्नुभयो, एज अ प्रशिक्षकको कुरा गर्दैछु, आज यो खालको व्यवहार हुँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
हजुर हजुर हो।
मैले पहिला पूर्व खेलाडी भएर होइन पनि एउटा मेरो आफ्नो यस्तो स्क्यान्डलहरू धेरै भयो, म धेरैपल्ट यस्तो भनौँ न पीडित त भइरहेको थिएँ। अब यो अहिले धेरै कुरा नगरौँ, तर प्रशिक्षक हुँदा नि मैले प्रशिक्षण गराएको चार चारजना मेरो प्रदेशमाबाट चारजना खेलाडीहरू मैले आफ्नो खर्चमा ल्याएर सेलेक्सन गराएर अन्तर्राष्ट्रिय तपाईँको चाहिँ होइन सहभागिताको लागि सेलेक्सन भएको बेलामा पनि अन्याय चाहिँ मलाई भएको छ। त्यो बेलामा चिफ कोच अहिले नाम नभनौँ उहाँ हुनुहुन्थ्यो, खेलाडी कास्कीकै 3जना परेको थियो अनि नवलपरासीबाट एकजना ल्याएको थिएँ junior championship, world junior championship, youth च्याम्पियनसिपको लागि। तर खेलाडी छनौट भए, कोचमा जसले भन्ने त चलन छ नि, जो खेलाडी आउँछ उसै कोच राख्नुपर्छ भने, तर त्यस्तो भएन अहिलेसम्म। त्यो बेलामा पनि अर्कै कोच पठाइयो उनीहरूसँग। अब अहिले त मलाई के लागेको थियो भने म खेलकुद जीवनमा लागेर मलाई वाक्क दुःख के लागेको थियो अनि मैले अब सब कुरा खेलकुदै हो मेरो लागि भनेर मैले आफ्नो सारा जीवन घर यताउतिको वास्ता नगरेर आफ्नो खेलकुदमा लागेर मैले होइन जुन व्यतीत गरेर मैले मौका नपाए पनि म अब महिला भएपछि पीडित हुनुपर्छ हजुरको, जेसुकै भए पनि बाहिर कर्मचारी पनि भएको नाताले कतिपय कुराहरू आफूमाथि पीडा भएको कुरा नि पोख्न पाइँदैन, पोख्यो भने यो धेरै बोल्छ, यसले कराउँछ भन्छन्, अनि त्यहाँ सजाय गाह्रो छ हजुर, गाह्रो छ।
यथार्थ कुरा बोल्न पनि गाह्रो छ,
बहुत त्यस्तो समस्याहरू भोगियो, कहाँ कहाँ सरुवा गरियो, कुन ठाउँमा गयो, जहाँ गए पनि हजुरको होइन महिला मान्छेलाई मान्छेले फेसिलिटी दिन्छन् भन्छन्, तर धेरै पीडाहरू भोगियो। तर यसपालि मलाई के लागिरहेको थियो भने मेरो यतिका वर्षको चाहिँ मेहनत सायद म खेलकुदमा लागेर म धन्य भएको रहेछु, मैले इन्द्राले केही गरे रहेछ खेलकुदमा भन्ने चाहिँ सायद माथिल्लो निकायलाई परे रहेछ कि यसपालि महसुस भयो।
र महसुस गरेछन्।
र म खेलाडी हर खेलाडीको हुँदाखेरि ओलम्पिक गेम्स खेल्ने जसको पनि सपना हुन्छ, कोचलाई पनि ओलम्पियन कोच हुँ भन्ने सपना हुन्छ। म योभन्दा पर मैले कहिले पनि आशा गरिनँ, किन भन्दा मलाई सबैले अब जतिखेर पनि मौका मलाई दिन्थेनन् लास्टमा। त्यसो भएपछि यो म सिफारिस गर्ने होइन, यो लाउनेमा कहिले पनि विश्वास नराख्ने, म आफ्नो खुट्टामा उभिएर आफ्नो दमले चाहिँ देखाउने मेरो चाहिँ आफ्नो आदत भएको हुनाले मैले कहिले पनि सोर्स फोर्स लाएर होइन कुनै ठाउँमा जानलाई मैले इच्छा राखिनँ। अनि अहिलेको फेरमा मलाई के लाग्यो, ओहो यतिका वर्ष मैले सर्भिस गर्दाखेरि मैले कहिले नपाएको, यसपालि त मेरो चिफ कोचले पनि मलाई सहयोग गर्ने, उहाँले मेरो नाम कसरी सिफारिस गरिदिनु भयो रहेछ, चिफ कोचको सिफारिसमा एथलेटिक्स सङ्घले अनि बल्ल सिफारिस कोच गर्ने चलन भएको कारणले गर्दा चिफ कोचले महिला कोचमा ऊ मात्रै पीडित छ, सबैले मौका पाएको रहेछ, उसले पाएको छैन भनेर ल यसपालि इन्द्रलाई पठाउनु पर्छ, हर तरहले ऊ फिट छ, ऊ एजुकेटेड पनि छ, मैले आफ्नो चाहिँ बढाइ गर्न खोजेको होइन, हर तरहले फिटफाट छ, खेलाडीलाई लगेर प्रशिक्षण गराएर ल्याउन सक्छ राम्रोसँग भन्ने कुरो विश्वस्त भएर उहाँले पनि सहयोग गरे भन्नु, उहाँले पनि सिफारिस दिनुभएछ र सङ्घले मलाई सिफारिस गरेर म अहिले कोच त भएँ।
भनेपछि आज तपाईँलाई लागेको थियो कि मलाई सबैले आज मेरो कामको सम्मान गरे, आज एउटा पुरस्कारको रूपमा 32औं ओलम्पिकमा मलाई जापान एउटा गुरुआमाको रूपमा, प्रशिक्षकको रूपमा, गुरुमाको रूपमा पठाउँदैछन्।
ए राइट ठाउँमा हजुर हजुर रूपमा पठाउने थियो, मनोनयन गरेको थियो।
अब अहिले ओलम्पिक कमिटीले जुन खालको यो खालको जुन व्यवहार गर्यो नि,
हजुर हजुर हजुर,
कस्तो व्यवहार गर्यो त?
त्यही त मैले हजुरलाई भन्दै थिएँ। अब म अहिले धन्य भएको छु, मैले खेलकुदमा लागेर म सफल भएँ, यसपालि सफल भएँ भन्ने मलाई लागेको थियो। तर लास्टमा आएर ओलम्पिक कमिटीको यो व्यवहारले गर्दा सायद अब व्यक्तिगत अब सङ्घको र ओलम्पिक कमिटीको केही थियो कि
मैले इन्द्र मल्लको कुरा गर्छु, तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई।
यो के पुरस्कार दियो? बोलाउने अनि बोलाएर लिएर मुखमा आएको घाँस भने जस्तो जाने बेलामा एउटा सपना बुनिन्छ, म यो गर्छु, म त्यो गर्छु, धेरै खालका सपनाहरू भइसक्छन् होइन।
हजुर एकदम हजुर
यसरी म मेहनत गर्छु, यहाँसम्म पुर्याउँछु, खेलाडीलाई यो मेडलसम्म अथवा यो पोजिसनमा म जसरी पुर्याउँछु भन्ने अठोट हुन्छ। यो बेलामा यो खालको अवस्था आउँदा कस्तो महसुस भयो त?
हजुर।
ओलम्पिक कमिटीले तपाईँलाई के पुरस्कार दियो?
अब ओलम्पिक कमिटीले अहिले राष्ट्र आवरणमा आएर प्रोसेसबाट हटाइयो भने जुन विज्ञप्ति निकालियो, अब मेरो लागि यसलाई कस्तो खालको पुरस्कार भनौँ। अब पहिला त उहाँ जीवनराम सरले आफैले मलाई बारम्बार चतुरानन्द सर, वैद्य सरले भनिराख्नु भएको थियो कि हेर्नुहोस् अब पहिला चाहिँ अर्कै कोच र खेलाडीको एक्रिडिटेसन कार्ड आइसकेको छ।
त्यो तपाईँले के पाउनुभयो त यति बेला यो निर्णयले? अहिले यो निर्णयले भोलि वञ्चित हुनुभयो तपाईँ, जापान जानबाट वञ्चित हुनुभयो, पोखरादेखि तपाईँलाई बोलाएर ल्याइयो, अनुबन्धन गरियो होइन, के पाउनुभयो त?
हजुर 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 हजुर। मैले अब खेलकुदमा लागेर अहिले आएर इतिहासमा अब कहिल्यै पनि नसोचेको खालको अब यो जुन धोका भेटेको छु, यसले मलाई विरक्त लाग्यो।
28 वर्षको इतिहास हेर्नुहोस् त,
खेलकुदमा लागेर जति पनि मैले अहिले समय खर्चेर मेरो यत्रो जीवन सबै अर्पेर लागेको छु, यो बेकार रहेछ, यो धोका रहेछ। खेलकुद भनेमा मलाई विरक्ति लाग्यो अहिले। हजुर हजुर
है? कति वर्ष उमेर भयो अहिले तपाईँको, सोध्न मिल्छ?
मिल्छ हजुर।
कति वर्ष हुनुभयो?
म अहिले करिब अब मेरो भनौँ न अब एजको हिसाबले त मेरो अलिकति उमेर कम नै छ। मैले अहिले चाहिँ 54 वर्षको भएँ, तर मेरो सर्टिफिकेटको हिसाबले म अब हजुर हजुर
ठिक छ, तपाईँ 54 वर्ष हुनुभयो। कति वर्षको उमेरदेखि तपाईँ एथलेटिक्समा लाग्नुभएको?
म त्यस्तै अब 14-15 वर्षको उमेरदेखि खेल म सुरुवात गर्दा मैले 9-10 क्लासमा पढ्थेँ।
भनेको कति कक्षामा पढ्दै हुनुहुन्थ्यो तपाईँले सुरुवात गर्दा? 9, 10मा पढ्दा तपाईँले एथलेटिक्समा प्रवेश गर्नुभयो।
हजुर
आज 54 वर्षको उमेर भयो।
हजुर
त्यो समयदेखि अहिलेसम्म सारा जीवनका समय चाहिँ तपाईँको प्यासेन्स भनौँ, एउटा फोकस भनेकै एथलेटिक्समा भयो होइन?
हजुर एकदम हजुर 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 हजुर
आज आएर यो निर्णय भयो, अहिले बेकार लागिरहेछ तपाईँलाई।
अलि बेकार लागिरहेछ यो खेलकुदमा लाग्नु बेकार रहेछ। अहिले त्यही माथि अझ महिला भएर, म महिला भएको कारणले खेलकुद खेलाडी हुँदा नि म धेरैपल्ट यस्तो पीडामा परेको छु, तर त्यो व्यक्त गर्न सकिएन। अब अहिले आएर त त्यस्तो नहोला, यस्तो अब सबैले सपोर्ट गरेर म आएको, म कसैको ज्याक लाएर आएको पनि होइन, मैले चाहेको पनि थिइनँ। मलाई सपनामा पनि ओलम्पिक 32औं ओलम्पिकमा म सहभागी हुन पाउँछु भनेर सोचेको पनि थिइनँ त्यति बेला। तर अहिले चाहिँ त्यही मैले भनेँ नि हजुरलाई, मेहनतको फल मिठो हुँदो रहेछ, सायद म खेलकुदमा लागेर म धन्य भएँ भनेर मैले सोचिरहेको थिएँ। तर त्यो अहिले भऱ्याङ भरुङ हुने अवस्था आयो हजुरको। अब यो उसले गर्दाखेरि अब हर म जस्तो हर कोचहरूलाई यस्तो होइन गरियो भने अब खेलकुदमा कसरी हजुरको
भनेको अब आउने जेनेरेसन अथवा तपाईँकै फ्यामिलीका मान्छे आफन्त छेउछाउकोलाई तपाईँ के गर्नुहुन्छ? अब खेलकुदमा लाग, भविष्य राम्रो छ, यहाँ स्वच्छ छ, खुरापाती हुँदैन, चलखेल हुँदैन भनेर अगाडि बढ्न भन्नुहुन्छ कि यहाँ धेरै खालका चलखेल हुन्छ, सोचेर हिँड भन्न चाहनुहुन्छ?
म त यही भन्छु, यो चलखेल हुँदो रहेछ यो चपेटामा होइन मान्छेलाई होइन, यो खेलकुदमा ठुलो निकायहरूको चलखेलमा अब हामी किन पिल्सिने, यो खेलकुदमा लागेर केही पनि पाउनेवाला छैन, म त त्यही भन्छु। नत्र भने त मैले सबैलाई प्रेरित गर्थेँ। मैले आफ्नो कार्यकालमा कति खेलाडीहरू जो दुःख थियो उनीहरूलाई डाइट खुवाएर हुन्छ कि उनीहरूलाई कसरी हुन्छ होइन, आफ्नो पैसा खर्च गरेर पनि कतिपय त्यो ठाउँमा मैले पुऱ्याएँ। अब सबै कुरा अहिले बयान नगरौँ, त्यस्तो छ मसँग त्यस्तो प्रमाणहरू गरियो। किन भन्दा म एउटा प्रशिक्षक हो होइन, खेलमा लागेको मान्छेले कतिपयलाई अप्ठ्यारो गाह्रो परेकोमा कसरी लानुपर्छ भनेर प्रेरित गर्ने गर्थेँ। मेरो सबै जेनेरेसनै खेलकुद, मेरो आफ्नै बहिनी सपना मल्ल भन्ने एसियन मेडलिस्ट हो, उनी टाइक्वान्डोको प्लेयर थिइन्। अब त्यस्तै मेरो अरू सबै मेरो बाबाहरूको हिस्ट्री पनि खेलकुद छ र म एकदम प्रेरित भएर खेलकुदमा लागेको थिएँ। अब अहिले जुन छ यो अहिले लास्ट आवरमा गएर यो राजनीति घुसेर यो जुन अहिले यो परिस्थिति सिर्जना भइरहेको छ, अब यस्तो अवस्थामा मलाई यो खेलकुददेखि विरक्त लागेको छ। अरूलाई पनि मैले खेलकुदमा लागेर राम्रो विकास हुन्छ है भनेर भन्न मलाई अलिकति हिचकिचाहट भएको छ।
हिचकिचाहट भयो,
हजुर हजुर गाह्रो भएको छ।
गाह्रो भएको छ त्यो भन्नलाई।
हजुर
अब तपाईँको चाहना के त? अब तपाईँ के चाहनुहुन्छ? अब केही थोरै दिन मात्र बाँकी छ। तपाईँले भन्नुभयो सन्तोष श्रेष्ठ जो एपिएफका कोच हो एथलेटिक्सका, उनी पनि अहिले प्रशिक्षणमा आउन थालिसके, तपाईँ पनि हुनुहुन्छ त्यहाँ।
हजुर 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 थालिसकेँ। अब यो हजुर
तपाईँलाई कोरोना भए त अहिले सबैलाई सरिसक्थ्यो होला नि होइन? अरूलाई त केही पनि देखिएको छैन।
देखिए छैन,
सन्तोष पनि आइसके, तपाईँ पनि हुनुहुन्छ। अब तपाईँ के चाहनुहुन्छ? दिन एकदमै थोरै छ।
दिन एकदमै छोरै छ। अब राम्रो अब भनौँ न भन्दाखेरि किन भन्दा यो कोरोना पोजिटिभ भन्ने पोजिटिभ भयो भनेर मलाई हटाउने जुन अब चलखेल हो, यस्तो चलखेल हटाएर यसलाई सुधारियोस्। किनभने अब खेलाडी पनि महिला जाँदै हुनुहुन्छ, उनीहरूलाई पनि अप्ठ्यारो पर्छ। अब जेन्डर फरक भएको कारणले उनलाई पनि अप्ठ्यारो फिल गरिरहेकी छिन् अहिले पनि सरस्वती चौधरी।
मैले सरस्वतीको कुरा गर्नुभयो।
हजुर र मेरो चाहना के अब यति उनको पनि एक्रिडेट भइसकेको भनेर पहिला ओलम्पिक कमिटीले मलाई बारम्बार भनिरहेको थियो, लास्टमा जे पनि हुनसक्छ भनेपछि त्यो पासा पल्ट्यो, त्यस्तै भयो। अब मलाई त्यही कुरामा शङ्का लाग्यो। अब अहिले मेरो पनि एक्रिडिटेसन कार्ड नम्बर आइसकेको रहेछ, तर मलाई जानकारी नै भएन, मैले अस्ति मात्रै थाहा पाएँ त्यो।
ए तपाईँको कार्ड आएको पनि तपाईँलाई जानकारी भएन, ढिलो गरी जानकारी भयो, त्यहाँ पनि तपाईँलाई गुमनाम राख्यो।
मलाई भनेन। हजुर हजुर गुमनाम राखेको थियो हाम्रो यहाँ सुजन श्रेष्ठज्यूले तपाईँको कार्ड नम्बर मैले भने तपाईँले सायद मेरो इन्ट्री नै नपठाउनु भयो रहेछ क्या, शङ्काको विषय आयो। एथलेटिक्स सङ्घले पनि त्यसो भने, किन भन्दा सङ्घको जिम्मेवारी त यहाँ प्रशिक्षक खेलाडी दिने हो, सबै काम कारवाही गर्ने ओलम्पिक कमिटीले हो ओलम्पिक गेम्सको लागि, अनि जो काम गर्छ त्यहाँ प्रशासनले होइन। मलाई त शङ्का लाग्यो सर, तपाईँहरूले अब पहिले पनि मैले सन्तोषको बारम्बार कोचको नाम त मैले पहिले उसको जो पानामा देखिरहेको थिएँ, हटाएकै त छैन तपाईँको। अनि तपाईँहरूले मलाई चाहिँ होइन त्यत्तिकै अब होटलमा बस, यो होइन बन्द पैसामा बस, सबै कुरा गर भने लास्ट आवरमा त्यो यो गरौँला भन्ने यो नीति जस्तो पनि लाग्यो मलाई। कसैले राम्रो आश्वासन दिने, कसैले नराम्रो आश्वासन दिने। अनि अहिले खै भनेको मलाई उहाँ खोलेर देखाउनु भयो, ल्यापटप खोलेर देखाउनु भयो। ल हेर्नुहोस् तपाईँ इन्द्रा मल्ल एथलेटिक्सको प्रशिक्षक, तपाईँको एक्रिडिटेसन कार्ड नम्बर यो हो, तपाईँहरूको लेट इन्ट्री भएको कारणले गर्दा सबैको आइसक्दा तपाईँ दुईजना खेलाडी र तपाईँ प्रशिक्षकको एक्रिडिटेसन कार्ड आइपुगेको थिएन, तर तपाईँहरूले वहीँ गएपछि एक्रिडिटेसन कार्ड पाउनुहुन्छ, यो नम्बर हो भनेर मलाई नम्बर पनि दिनुभएको छ।
ए भनेपछि तपाईँले ढिलो गरेर जानकारी पाउनुभयो।
हजुर
भनेपछि तपाईँ अहिले पनि यो सबै चलखेल बन्द होस्, निरन्तर तपाईँको नेगेटिभ रिपोर्ट आइरहेको छ होइन?
हजुर आइरहेछ,
अब त्यो पोजिटिभ रिपोर्टमा तपाईँको मोबाइल नम्बर पनि छैन, फिमेललाई मेल जेन्डर लेखिएको छ र आशंकाका कुराहरू छन्।
छैन। हजुर
तपाईँले त्यही अस्पतालमा निरन्तर हरेक दिन चाहिँ PCR test गरिरहनु भएको छ। र हजुर,
क्रस टेस्ट पनि गराएको छु सर, थोरै हजुरलाई कुरा काटेँ, क्रस टेस्ट पनि गराएको छु, किन भन्दा अब अलिक शङ्काको विषय पनि भयो, अरू हस्पिटलमा पनि गराउँदै आएको छु है, अनि त्यहाँ पनि एकदम।
ए हजुर, अरू अस्पतालमा पनि गराइरहनु भएको छ। र तपाईँ अहिले पनि 32औं ओलम्पिकमा सरस्वती चौधरीको गुरुमा भएर जान चाहनुहुन्छ,
हजुर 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 चाहनुहुन्छ मैले चाहिँ त्यो चाहिँ हजुर मेरो दृढ विश्वास छ। हजुरहरू
मनैदेखि त्यो चाहना अहिले पनि छ?
छ, हर कोचको हुन्छ। यहाँ मलाई बोलाउँदै नबोलाइएको भए मलाई त्यो च्याप्टरै क्लोज हुन्थ्यो।
त्यो च्याप्टरै क्लोज हुन्थ्यो।
आइसकेर लास्ट आवरमा जुन उत्साह र जाँगरले मैले उहाँ मेरो खेलाडीलाई प्रशिक्षण गराइरहेको थिएँ र मैले देशको इज्जत राख्छु, जे भए पनि उसको बेस्ट पर्फर्मेन्स दिलाउनलाई होइन मैले के गरेर गर्न सक्छु भन्ने कुरा म विश्वस्त थिएँ होइन। जो हर कोहीको सपना हुन्छ आफूलाई चाहिँ देश आफ्नो जिम्मेवारी एउटा कर्मचारीको हिसाबले अब दिएको जिम्मेवारी निभाउने त्यो चाहना थियो। र अब अहिले पनि अब यो कोरोना पोजिटिभ देखेको यो अब ल्याबको मिस्टेक हो अथवा एनओसीको मिस्टेक हो, यसलाई सच्चाइयोस् निरन्तर भनिराख्नु भएको छ। मैले कुनै न्युजमा सुनेको थिएँ, अब चतुरानन्द वैद्यजी लाइजन अफिसर हुनुहुन्छ र उहाँले भन्नुभएको छ त्यहाँ, मैले त्यो पोइन्टलाई टिपेर पनि राखेको छु र मैले बारम्बार मेरो अध्यक्षलाई यहाँको गीत त्यो ज्योति राणाज्यूलाई पनि त्यो जानकारी गराएँ, किन तपाईँहरू वञ्चित गर्नुहुन्छ मान्छेलाई होइन, खेलकुदबाट विरक्ति किन लगाउनुहुन्छ मान्छेलाई, यस्तो पनि हुँदो रहेछ भने हर मान्छेलाई तपाईँ खेलकुदमा लागेर काम छैन भन्ने फिलिङ हुन्छ, त्यो चाहिँ हटाउनुहोस्, यस्तो यो तपाईँहरूको हटाउनुहोस्। अनि ठिक छ तपाईँहरूको चाहना रहेछ, म त त्यो कुरा भनिदिउँ कि नभनिदिउँ होइन, ओलम्पिक कमिटीको चाहना हजुरको चाहिँ सन्तोष श्रेष्ठ जाओस्, जबकि उसको कोच पनि होइन, राष्ट्रिय खेलकुद परिषदको प्रशिक्षक होइन, सङ्घले पनि सिफारिस गरेको छ होइन, एपिएको कोच हो,
मैले त्यही सोच्दै थिएँ, यो खेलकुद परिषदको कोच हो त सन्तोष श्रेष्ठ, एपिएफकै कोच हो नि। अनि त्यसरी के छ तपाईँलाई नियम कानुन कतिको थाहा छ, मिल्छ कि मिल्दैन?
त्यो त मिल्दैन। मेरो अहिलेसम्म पनि सङ्घको एउटै मात्रै कुरा छ कि जसले सङ्घले जसलाई सिफारिस गरेको छ त्यो कोच जान पाउनुपर्छ, किनभने
भनेपछि एथलेटिक्स सङ्घ तपाईँको पक्षमा देखिन्छ, ओलम्पिक कमिटी तपाईँको पक्षमा देखिँदैन।
एकदम उडेस देखिएन।
भनेपछि सङ्घ र कमिटीको बिचमै त्यहाँ आन्तरिक केही द्वन्द्व जस्तो देखियो। अब यो के कारणले द्वन्द्व देखियो हामी पनि खोजौँला होइन।
हजुर
भनेपछि सन्तोष श्रेष्ठ जुन तपाईँको रिप्लेसमा तपाईँको ठाउँमा जसलाई पठाउने अहिले कुरो भइरहेको छ, तपाईँको जुन त्यो पोजिटिभ रिपोर्ट देखाएर उहाँ चाहिँ खेलकुद परिषद को कोच चाहिँ होइन, उहाँ एपिएफकै कोच हो।
हजुर भइरहेको छ। हजुर होइन। हजुर
तर उहाँलाई चाहिँ यता कमिटीले चाहिँ उहाँलाई लान खोजिरहेको छ।
हजुर त्यो
अब मानौ तपाईँलाई लगिएन, एकछिनको लागि मानौ, अहिले त दुई किसिमको कुरा आयो, दिन कम छ, तपाईँलाई लगिएन भने त्यसपछि तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर एकदम हजुर मलाई त विरक्ति लाग्छ। यदि मैले होइन, मैले अहिलेसम्म पनि त्यो कुरा सचियोस्, ल्याबको कमजोरी हो अथवा के को कमजोरी हो, कहाँ मिस्टेक भएछ त्यो सचियोस्। किन भन्दा यो अगाडि पनि अब धेरै केसहरू मैले अहिले बल्ल सुन्नमा आयो, फुटबलको पनि पहिला पोजिटिभ आएपछि नेगेटिभ आयो रे होइन, त्यस पछाडि त्यो एजेक्ट भयो। यसमा मलाई मात्रै मारमा पारेर मलाई एउटा होइन महिला परिषदलाई होइन किन मलाई चाहिँ तपाईँको मानसिक रूपले होइन ह्यारेस किन गर्ने, त्यसो भए सबैलाई चाहिँ त्यो हुन्छ। अनि यो सचियोस्, यो जुन विज्ञप्ति उहाँहरूले निकाल्नुमा हतार गर्नुभयो र त्यो गरियो, अनि त्यसलाई चाहिँ सच्याएर होइन फेरि एक्रिडिटेसन कार्ड अब सन्तोषको पनि आएको रहेछ, ओलम्पिकको चाहना ऊ पनि जाओस्। हाम्रो दुई दुईवटा टिम कोच छ, एउटा टिम कोच नजाने भनिसक्नु भएको छ, त्यो ठाउँ पनि खाली छ। एकजना हाम्रो टिम कोच उहाँ अमेरिकाबाट आउँदै हुनुहुन्छ, जबकि यो त सरी टिम कोच होइन टिम म्यानेजर। यी समस्याहरूको लागि त टिम म्यानेजरले चासो लिनुपर्ने ठाउँमा हर यहाँ अहिलेसम्म
ए टिम म्यानेजर अमेरिकाबाट सोझै जापान जाँदै हुन्छ।
पुगिसक्नु भयो,
यो खालको अवस्थामा टिम म्यानेजरको पनि धेरै दायित्व हुन्छ मिलाउने।
दायित्व हुन्छ नि यो समस्या सुल्झाउनको लागि त। मेरो
तर म्यानेजर अहिले हुनुहुन्न, अमेरिकामा हुनुहुन्छ।
खेलाडीको अभिभावक म, मेरो अभिभावक त उहाँ हो नि, हजुरको उहाँ हो।
भनेपछि कस्तो खालको परिस्थिति हो यो?
अब एक हिसाबले अहिले चुनिसकेको अवस्थामा मैले त्यो मिटिङमा राखियो, जिम्मेदार सरले हामीलाई जानकारी गराउनु भयो, त्योभन्दा अगाडि थिएन को टिम म्यानेजर भन्ने पनि। जुन दिन अब मिटिङ बसियो त्यो दिन थाहा भयो कि दुईजना हाम्रो टिम कोच हुनुहुँदो रहेछ, एकजना हाम्रै राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष शिवक कोइराला, तर उहाँले जान्न भनेर विज्ञप्ति निकालिसक्नुभयो, एकजना अमेरिकाबाट पुगिसक्नुभयो। अब यहाँ म अहिले असमञ्जस छ, खेलाडीलाई पनि टर्चर, मलाई पनि टर्चर, हजुरको टर्चर भयो हजुर एकदमै।
टर्चर भयो
अब हजुरले
भनेपछि तपाईँ जान पाउनु भएन भने, मैले अघि प्रश्न गरेको थिएँ फेरि दोहोऱ्याएँ, तपाईँ के गर्नुहुन्छ?
यदि म जान पाइनँ भने अब के भने यो खेलकुदमा लागेर अब यस्तै हुँदो रहेछ, म त महिला हो, जसरी पनि म हिंसामा परिहालेँ होइन। अब ठुलो ठुलो शक्तिको बिचमा मलाई पिल्सियो। अब मैले अब आफूले त के गर्न सक्छु, हजुर पत्र पत्रिकाहरू हुनुहुन्छ मेरो साथमा होइन, अब यो कुरालाई हजुरले बुझिदिनु पर्यो। मैले त सोचेको छु अब यहाँबाट हिँड्न परेको खण्डमा मैले राजीनामा दिएर खेलकुदलाई चटक्कै छाडिदिन्छु, तर यसको खोज तलास त हुँदै लाएर गर्ला होइन, गर्न पनि पर्छ, नत्र भने होइन फेरि यस्तै कुरो।
भनेको तपाईँ यहाँ यदि पर्नु भएन भने राजीनामा गर्नुहुन्छ र यहाँ भित्रका यो भित्रका विकृतिलाई सुधार्नको लागि अभियान चलाउनुहुन्छ तपाईँ?
हजुर अब चलाउनु त जरुरी छ, नचलाइ हुन नभने मेरो म मात्रै नभएर हरेक पिँढीमा पनि यो समस्याहरू नपरिराखोस्।
तर तपाईँको त ब्लडमै होला नि त एथलेटिक्स, खुनमै होला,
ब्लडमै छ र हजुर छ नि त त्यो त।
चटक्कै छोड्न त गाह्रो होला नि फेरि, यत्रो वर्षको यात्रा,
अब अहिलेको परिस्थितिमा म हेरेस भएको छु हजुरको, त्यो भएको छ त।
जीवनै बिताउनु भएको छ तपाईँले लगभग होइन, र तपाईँको त ब्लडमै होला, अनि कसरी चटक्कै छोड्न सक्नुहुन्छ?
हजुर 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 एकदम। अब माथिल्लो निकायले सधैँ यस्तै गरिरहेको हुन्छ, म हजुरहरूलाई के भनौँ। अब म त अहिले साँच्चै भन्यो भने म माथि कति पीडा छ भन्ने मलाई बुझेछु, हर कोहीले त बुझेको छैन, उनीहरू त सानो कुरा भयो होला नि त, हर मान्छेको सपना हुन्छ। जसरी उहाँहरू खेलाडी हुँदै अहिले ठुल्ठुलो पोस्टमा पुग्नु भएको छ, हाम्रो नि भोलि भविष्य त त्यही थियो नि त। त्यस्तो भरेर अन्याय होइन होला भन्ने त हामी यदि पुग्यो भने त हामी त्यस्तो खालको गर्दैनौँ, आफ्नो स्वार्थको लागि अरूलाई मिस्टेक
ठिक छ, तपाईँलाई अहिले यो टर्चर भयो तपाईँलाई, अनि राति निन्द्रा कतिको आउँछ?
एकदम। हजुर म आज करिब त्यो सुनेको दिनदेखिबाट राति मैले सुतेको छैन। दिनमा मैले अब भन्दाखेरि सबैले 5 स्टार होटलमा बसेको छ होइन, कोच अनि सुविधाहरू लिएछ भने होला, तर मलाई त्यो चाहिँ अह छैन, मैले टाइममा खाना पनि खाएको छैन। मेरो चेलीले मलाई गुरुआमाले केही खाएको छैन, गुरुआमा यो खानु भन्दै यो दिन आउँछ, तर अहिलेसम्म म राति सुत्न पनि सकेन त्यो दिनबाट।
यही कुराले सताउँछ?
यही कुराले सताउँछ, कहिले PCR गर्दै ठाउँ ठाउँको हस्पिटल डुल्छु होइन, ट्याक्सी रिजर्भ गरेर, कहिले खेलकुद परिषदको गाडी भेटाएको हुन्छु। आज पनि रिपोर्ट बिहान सङ्कलन गरेँ, यहाँ आएर रिपोर्ट दिएँ। हिजो मलाई दिनभरि ओलम्पिक कमिटीमा पुऱ्याइयो, उहाँहरूले भन्नुभयो, उता बात गर्नुभयो ज्योति राणाज्यूले, तर के के भयो हामीलाई त्यो जानकारी भएन।
ए भनेको दिनभरि एपिसिआर रिपोर्ट के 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 केमा दौडा दौडी छ, बिहान ट्रेनिङमा आउनुहुन्छ, यो टेन्सन जारी छ, टर्चर छ, राति निन्द्रा पर्दैन, खाना पनि मन लाग्दैन,
दौड 2-3 दिनदेखि पुरा टेन्सन छु, ट्रेनिङमा आउँछु, त्यहाँबाट निस्केपछि जारी छ एकदम, पर्दैन, खाना मन लाग्दैन, कसरी खानु यो मान्छेलाई। अब भनौँ न मेरो अवस्था हेर्नु, अब कहिले कहिले बोल्दा बोल्दै कता कता भइरहेको छ होइन। अब अहिलेसम्म अब त्यो हर कोहीलाई त्यो हुन्छ कि हजुरको खेल जीवनमा एउटा खेलाडी भएर अनि एउटा कोच भएपछि हरको सपना हुन्छ कि एउटा उचाइमा पुग्ने होइन र। अब अहिले जुन जुन किसिमको अपर्च्युनिटीलाई उहाँले अब दिनुभयो अनि अहिले तुसेर बात गर्नुभयो, अब त्यसो भएपछि त कसलाई चाहिँ त्यो हुन्छ र यो खेलकुदमा लागिसक्दाखेरि हजुरको अब यो अवस्था होला यसरी भन्ने त सपनामा पनि सोचेको छैन। त्यो कुरा जो मैले शङ्कै नमानेको फिलिङै नगरेको कुरा अचानक आरोप लगाइएर अहिले चाहिँ म स्वस्थ मान्छे छु, हर कुराले म चाहिँ एकदम पर्फेक्ट, मलाई कन्फिडेन्स छ, म मेरो 6-7 वटा नेगेटिभ छ, तर अहिले यतिका कोरोनाको कहर कति वर्षबाट मैले होइन आफूलाई भनौँ न अहिलेसम्म छोएको छैन। अहिले आएर खेलकुद एनओसीको होइन मनोनयनमा प्रशिक्षक इन्द्रा मल्ल भनेर जम्मै अब ओलम्पिक कमिटीमा भनौँ न यहाँ बन्द परिषदमा रहेको बेलामा लास्ट आवरमा उड्ने उड्ने समय आउने बेलामा कोरोना पछि भनौँ न कोरोनाको बिरामी भनेर ट्याग लगाइयो कि मलाई। म त्यो ट्याग लिएर कसरी पोखरा फर्कौँ? अहिले मैले यो गर्छु भन्न त सक्दिनँ नि। सायद म चाहिँ ओलम्पिकमा मैले पार्टिसिपेट गर्न पाइनँ एउटा एज अ कोचको हातले
त्यो ट्यागले पनि त्यो रिपोर्टले पनि तपाईँलाई टर्चर गराएको छ।
टर्चर गर्छ एकदम हजुर,
त्यो फोटोकपी छ नि यो, यसले पनि तपाईँलाई हेर्दा टर्चर हुन्छ होला।
टर्चर हुन्छ हेर्दा। अनि सबले यहाँ मलाई के छ कसो छ, तपाईँ मसित तर्के जस्तो फिल गर्नुहुन्छ यहाँ होइन, अनि त्यहाँबाट होइन म त साँच्चै होइन अनि
तर तपाईँलाई अहिले सरस्वती चौधरीले माया गर्नुभएको छ, गुरुमा के खानुभयो खानु भएन सोध्नु,
एकदम मेरो खेलाडीले खानु भएन, गुरुआमाको आँखाभित्र पस्यो, गुरुआमाको फेस बिग्रियो होइन, गुरुआमा कस्तो भइरहेछ, उसले पनि मलाई चाहिँ हजुर माया गर्छ।
धेरै माया गर्नुहुन्छ सरस्वती चौधरीले।
हजुर गुरुआमा आउनु खाना हुन्छ ल तिमी
तपाईँलाई अहिले ओलम्पिक कमिटीसँग रिस उठे पनि सरस्वतीको त माया लाग्छ होला नि, सरस्वती चौधरीको
एकदम सरस्वतीको माया लाग्छ। तैपनि मैले होइन केयर गरेर राख्छु, के गर्छु, अब बिहान आउँछु दिउँसो पनि आउँछु, अब होइन ट्रेनिङ यसरी गर उसरी गर भन्छु होइन। अब त्यो त रहिरहने भने आफ्नो जिम्मेवारी त छोड्ने कुरा भएन।
मनमा चाहिँ बस्नु भएको छ सरस्वती चौधरी, माया लाग्छ, माया लाग्छ,
एकदम छोटो समयमा एकदम माया लाग्छ, किन भन्दा चेली हो नि त, मेरो जिम्मेवारी हो नि त उसलाई।
एउटा छोराछोरीको जस्तै माया लाग्छ।
एकदम छोराछोरी जस्तो, मेरो आफ्नो छोराछोरी नभए पनि म अनम्यारिड हो मैले।
तपाईँले खेलकुदको लागि अविवाहित बस्नुभयो, आज आएर यो खालको स्थिति।
हजुर एकदम हजुर हो। आज आएर यो हाल भयो भन्नु न, मान्छेले बिहा गरेर आफ्नो लाइफ गर्छन्, म खेलकुदसँग बिहा गर्छु, कसैले सोच्यो भने म खेलकुदसँग बिहा गरेपछि मैले अरू केही चाहिँदैन, खेलकुद भनेको एकदम।
तपाईँको जीवन भनेकै खेलकुद सम्झिनु भयो नि तपाईँले, होइन?
हजुर हजुर
अनि सरस्वती चौधरी बहिनीको त्यति माया लाग्छ तपाईँलाई, असाध्यै माया लाग्छ।
हजुर
छोटो समयमा तपाईँहरूको माया पिरती गाडी हो,
हजुर एकदम। अब खेलाडीको नाताले होइन योभन्दा अगाडि थोरै चिनिराखेको भए तापनि अहिले आफूसित सँगै होइन बस्ने वानी गरी उसको व्यथालाई सबैलाई बुझेर होइन अब कोच भएर ट्रेनिङ मात्रै नभएर उसको हरेक पार्टको लागि कहाँ दुखेछ कहाँ के भएछ मसाज गर्ने हर कुरा हुन्छ नि त। र पुरुष कोच भयो भने उसलाई यहाँ दुखेको कुरामा यहाँ दुख्यो भनेर मसाज गर्न मिल्छ मिल्दैन, गाह्रो हुन्छ हजुर।
गाह्रो।
त्यसो भएर कस्तो अहिले एथलेटिक्स सङ्घले यस्तो राम्रो चोइस गरेको थियो कि हजुरको, म भए पनि अरू एबिसी भए पनि महिला कोच गएको बहुत राम्रो चयन गरेको थियो एथलेटिक्स सङ्घले। अब किन यो खेल खेलियो थाहा छैन अझैसम्म पनि। अब उनीलाई अब अहिले मेरो जाने नजानेको स्योर छैन, सायद अब यो अवस्थामा आएर यदि मैले होइन अब के भनौँ, अब खेलाडीलाई पनि बहुत तकलिफ भइरहेछ यो बेलामा। अब हजुरले अघि भनिसक्नुभयो अब ओलम्पिकको सङ्घारमा छु, अब अहिलेसम्म खेलाडी कोचहरूको अब योभन्दा अगाडि टुङ्गो टुङ्गो थिएन, अब लास्ट आवरमा आएर पनि यस्तो अप्ठ्यारो स्थिति आयो। मान्छेले यो बेला कति टेन्सन फ्री भएर होइन राम्रोसँग गरेर हिँड्न पर्ने ठाउँमा बिचमा ल्याएर टेन्सन राखिदिए। अब यस्तो अवस्थामा पर्फर्मेन्स दिनको लागि हर कुरालाई कति हुन्छ गाह्रो हुन्छ। अब खेलाडीको माया लाग्छ, अब उसको लागि राम्रो पर्फर्मेन्स दियोस् भन्ने हाम्रो होइन सोच छ। फेरि पनि अब यो उसले गर्दाखेरि अब म केही भन्न अहिले सक्ने अवस्थामा पनि छैन।
मल्लजी, अब अहिले तपाईँले जुन खालको चाहिँ कुरा गर्नुभयो, एउटा टर्चरको कुरा गर्नुभयो, सरस्वती चौधरीको मलाई असाध्यै माया लाग्छ भन्नुभयो, छोटो समयमा सरस्वती चौधरी र तपाईँको बिचमा अलिकति माया पिरती पनि अलिकति गाडिए जस्तो छ होइन?
हजुर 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 हजुर।
तपाईँले टर्चरको कुरा गर्नुभयो, कुन हदसम्मको टर्चर तपाईँले महसुस गर्नुभएको छ अहिले?
अब मेरो अब खेलाडी छोटो समय उनीसँग म जति घुलमिल भएर ट्रेनिङमा हामी आबद्ध भयौँ, हर कुराहरू दुःख सुख सेयर गरेर उसको होइन अब सबै कुराहरू कहाँ यताउति दुखेछ के भएछ भन्ने कुरामा देखि लिएर खानपिनमा उसले नखायो भने यो खाऊ, यो गर, यो खानुपर्छ, यो खानुहुन्न, पानी कम नखाऊ, यसरी आफूलाई चाहिँ फ्रेस राख्नुपर्छ, ट्रेनिङमा होइन फ्रेस भइन्छ भन्ने कुरादेखि लिएर हर कुराहरू समस्याहरू सित हामीहरू डिस्कसन गर्दै अनि भइरहेको अवस्था थियो। अब एक्कासी त्यो भइसक्दाखेरि मलाई अहिले कस्तो टर्चर भइरहेको छ नि उता उसलाई त अब उसले त आफूले भन्न गाह्रो।
जब तपाईँ एक्लै बस्दाखेरि कस्तो महसुस गर्नुहुन्छ अहिले?
म एक्लै बस्दाखेरि अब के भयो, घरिघरि मर्दिउँ जस्तो लाग्छ हजुरको होइन। अब त्यो के गरौँ, अब यस्तो अब ठुलो ठुलो उहाँहरूको लडाइँमा अब मलाई किन पिर्साएको, म अब यस्तो अवस्थामा आएर म घरिघरि एक्लै बसेर रुन्छु। कसैले मलाई सोध्यो भने के भयो इन्द्राजी भने रुन मन लाग्छ हजुरको एकदम। भक्कानिएर म चाहिँ एक्लै हुँदाखेरि रोइबस्छु। त्यसले गर्दाखेरि अब उसलाई पनि असर नहोस् भनेर। अनि अस्ति एक दिन मलाई उहाँ आउनुभएको थियो, एकदम कस्तो गाह्रो भइरहेको थियो हजुरको। म अनि बाथरुमभित्र छिरेर आफ्नो चाहिँ पीडा चाहिँ दबाउने कोसिस गरेँ।
भनेको अब आफ्नो पीडा पोख्न पनि अरूको अगाडि तपाईँलाई गाह्रो,
हजुर
भित्रभित्रै गुम्सेका कुराहरू चाहिँ तपाईँ एक्लै बसेको बेलामा त्यसलाई हल्का गर्नुहुन्छ।
हजुर, एक्लै गर्छु। कुनै साथीहरूले के भयो साथी भन्छन्, तपाईँ कस्तो हुनुहुन्छ भन्नुहुन्छ। अब कस्तो भनेर भन्नु हो, यो बेलामा यो सङ्घारमा आएर एक्कासी हर कोहीलाई त्यस्तो हुन्छ। अब अहिले घडीघडी त म कुरा गर्दा गर्दै कता गरिरहेको हुन्छु, हजुरको कता कता गइरहेको हुन्छ घडी।
ए दिमाग कता कता जान्छ। अहिले हामी तपाईँ र मैले नै कुरा गर्दा पनि यहाँ 2-3 ठाउँ एडिट गर्ने स्थिति आइसक्यो।
हजुर
तपाईँ कुरा गर्दा गर्दै तपाईँको दिमाग अन्त गइहाल्छ।
हजुर
भनेपछि तपाईँले अहिले डक्टरसँग चाहिँ परामर्श लिनु भएको छैन अहिले?
हजुर, डक्टरसित भने मैले लिएको छैन, किनभने यो जुन कोरोना पोजिटिभ आएको भने मैले के चाहन्छु भने कोरोना पोजिटिभ जुन एनओसीले नै गराएको भएपछि यो कुरामा त उहाँहरूले नै डक्टरसित छानबिन गर्ने। म एक्लै गरेर त मलाई डक्टरले त कहाँ सही कुराहरू भनिदिन्छ र, या हजुरहरूले होइन मिडियाले छानबिन गरिदिनु पर्यो, यो कुरालाई सच्चाइ दिनु पर्यो। कहीँ पनि एक्लैले केही पनि काम गर्दैन। त्यही पनि म एउटा महिलामा मलाई मानसिक पनि हिसाब भएछ, शारीरिक होइन, एक हिसाबले म एकदम भन्दाखेरि टर्चरमा छु हजुरको होइन। जुन किसिमको टर्चरले मलाई अहिले पिरोलिरहेको छ, अब यो बेलामा आएर जुन खालको होइन त्यो भइरहेछ। अब म डक्टर कहाँ जस कहाँ गयो भने मैले भनेर त त्यो त हुनेवाला छैन, डक्टरले त होइन यो यही हो भनिदिन्छ। अब अरूले पनि त्यही भन्छन्, जबरजस्ती तपाईँको पोजिटिभ छ भनेर डक्टरकोमा म गएको छैन। यो डक्टरकोमा त जसले चाहिँ यो रिपोर्ट कलेक्सन गर्यो होइन, यो आइसकेपछि अब मैले लगातार नेगेटिभ ल्याएर दिइरहेको अवस्थामा त मैले अब यो कुरालाई नै सत्य मानेर हजुरको यसलाई त क्लियरफाई गरिदिनु पर्ने, त्यो कुरामा यो जुन कमी कमजोरी छ यसलाई सचियोस्। योले त म 100% म जान पाउँछु, पाउनुपर्छ, तर यसलाई तत्कालै एक्सनमा भयो भने मात्रै। यसलाई अब ढिला सुस्ती गरेर त अब हामीसँग 2-3 दिनभन्दा छैन हुन्छ त मलाई लास्टसम्म पनि आशा लागिरहेछ। किन भन्दा यदि मैले यो सोध्दै नसकेको चिज भए मैले अब त मलाई भाग्यले पनि साथ दिएर म आएको हो भन्ने मलाई लागिरहेको थियो। अझसम्म पनि मैले त्यो कुरामा विश्वस्त भइरहेको छु कि यो सुधार होस्, हुन्छ होला अब पहल भएको ठाउँमा, तर यसमा यत्तिकै बस्यो भने त नहोला। हजुरहरू जुन मिडियाहरू हुनुहुन्छ यसलाई पोजिटिभली राम्रोसँग यसलाई लिइदिनु भयो भने सायद उहाँ हुनुभएको सबै जुन हुनुहुन्छ यसमा रिलेटेड उहाँहरूले चाहेको खण्डमा म 100% त्यो उसमा कोच भएर सरस्वतीको गएर जस्तो रिजल्ट ल्यायो भने मैले जीवराम सरसित मैले अठोट गरेको थिएँ, उहाँले मलाई तपाईँलाई बधाई छ भनेर भन्नुभयो, तर त्यस पछाडि उहाँले मलाई कहिले पनि मैले होइन त्यस्तो गर्नु भएन। त्यो कुरा उहाँको प्रति मैले उहाँप्रति दिएको प्रतिबद्धतालाई यहाँ ल्याएर देखाउँछु भन्ने मलाई चाहिँ एकदम दृढ विश्वास पनि छ। हजुर
ठिक छ सरस्वतीजी, तपाईँको समस्या
हजुर हजुर हजुर
छँदै नै छ होइन? अब समय धेरै नै थोरै छ, तर पनि हामी पनि अब हामीले सकेको ठाउँबाट सूचना जानकारी लिएर हामीले पनि प्रयास गर्नेछौँ।
हजुर हजुर हजुर
यहाँको समस्याको बारेमा हामीलाई पनि सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर नमस्कार।
नमस्ते। आफ्नो जीवन नै खेलकुदको लागि इन्द्रकुमारी मल्लले समर्पण गर्नुभयो। उहाँ अविवाहित पनि हुनुहुन्छ, तर यो समयमा आएपछि यो खालको चलखेलले उहाँलाई घात गरेको छ। तर हामी प्रयास गर्नेछौँ, हामी निरन्तर फलो गर्नेछौँ। स्टार हस्पिटलमा पनि हामी सोध्नेछौँ त्यो दिनको पोजिटिभ रिपोर्ट के त्यहीँबाट आएको हो वा स्क्यान गरेर त्यसमा केही गडबडी गरिएको छ। दुधको दुध पानीको पानी ल्याउने हामी प्रयास गर्नेछौँ। र हामी अर्को पनि प्रसङ्ग जोड्नेछौँ। नेपाल एथलेटिक सङ्घको अनुमति बिना नेपाल ओलम्पिक कमिटीले यसरी प्रशिक्षक सेलेक्सन गर्न सक्दैन, अनुबन्धन गर्न सक्दैन। के यसमा नेपाल एथलेटिक सङ्घको सहमति छ वा नेपाल एथलेटिक सङ्घको सहमति बिना नै नेपाल ओलम्पिक कमिटीले आफ्नो शक्तिको प्रदर्शन गरेको छ? यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। त्यति मात्र होइन, अहिले जुन इन्द्रकुमारी मल्लको ठाउँमा जुन सन्तोष श्रेष्ठ है, जो एपिएफका कोच हुन्, उनी खेलकुद परिषदका कोच पनि होइनन्, उनी सरस्वती चौधरीका कोच पनि होइनन्, एपिएफका गोपीचन्द पार्की जुन म्याराथनका खेलाडी हुन् त्यसका कोच हुन्। सन्तोष श्रेष्ठलाई आखिर ओलम्पिक कमिटीले किन नियुक्ति गर्यो र यो नियुक्तिलाई, यो अनुबन्धनलाई सन्तोष श्रेष्ठले कसरी लिइरहेका छन्, यी प्रसङ्गहरू जोड्नेछौँ र अस्पतालमा पनि हामी फलोअप गर्नेछौँ। यो बाचाका साथ आजको हेडलाइन विशेषबाट म पनि बिदा हुन्छु। सुरक्षित रहनुहोला। नमस्कार।